हिमालयन बैंकको ग्राहक लगभग आधी घट्ने निश्चित भइसकेको छ। यस बैंकमा खाता खोलेका ग्राहकहरूको खाताबाट पैसा नै गायब होला कि बैंक नै कोल्याप्स हुने हो कि भन्ने डर त्रास बचतकर्ताहरूमा देखा पर्न थालिसकेका छन्।
कार्यान्वयनको पाटोमा नेपाल राष्ट्र बैंकले विशेष अनुगमन गरोस्, विशेष सजगता अपनाओस् र बैंकहरूले बीचमा खेल्न सक्ने जुन खालको चाहिने खेलहरू छ त्यसमा नियमनकारी निकाय भएको हिसाबले राष्ट्र बैंकको विशेष जिम्मेवारी रहन्छ।
नेपालमै रहेका बचतकर्ताहरू त नजिकै ब्रान्चमै गएर पैसा झिक्ने तथा ट्रान्जेक्सन हिस्ट्रीको बारेमा थाहा पाउँछन् भने विदेशमा रहेका जनताको लागि यो बैंक बाँदरको पुच्छर लौरो न हतियार जस्तै भएका छन्। अहिले हिमालयन बैंकको अकर्मण्यताले सबैभन्दा बढी विदेशमा रहेका जनताहरू निकै मारमा परेका छन्। मोबाइल ब्याङ्किङ नचलेको एक महिनाभन्दा बढी भइसक्यो। हिमालयन बैंकको सेवा पाउनको लागि महिनौ दिनसम्म बचतकर्ताहरू कुरेर बसिरहेका छन्। तर कस्तो दुर्भाग्य, ग्राहक ब्याङ्कमा पुग्यो कि लाइनमा बसाउन लगाएर पुरै दिन नै झुलाइदिने, प्रश्न गर्दा आफ्नो पालो आउँदासम्म कुरेर बस भन्ने, जो चोर उसकै ठुलो स्वर। ब्याङ्कमा फोन गर्दा फोन नै नउठ्ने, जसोतसो फोन उठिहाले पनि झर्केर कुरा गर्ने, गुनासो पोख्दा उल्टै कर्मचारीहरू बिच्किने जस्ता गैर जिम्मेवार क्रियाकलाप हिमालयन बैंकमा देखा पर्न थालिसकेका छन्। 13% सेयर रहेको हबिब बैंकले हिमालयन बैंकको उक्त सेयर बेच्दा अहिले नेसनल लाइफ इन्सुरेन्स सबैभन्दा बढी हिमालयन बैंकको सेयर होल्डर भएको सूचीमा परेको छ। जनताले प्राय जसो बढी ब्याङ्किङ कारोबार गर्ने तिहार छठ जस्ता पर्वकै बेला 2082 असोज 30 गते हिमालयन बैंकले एउटा सूचना जारी गरियो। कार्तिक 3 देखि 10 गतेसम्म मोबाइल सिस्टम तथा अनलाइन ट्रान्जेक्सनले काम नगर्ने, उपलब्ध नहुने बेहोरा। बैंकले कोर सिस्टम रिपेयर तथा अपग्रेड गरेर 11 गतेबाट एकदमै उन्नत सरल लेटेस्ट भर्सनको सिस्टम आउनेछ भनेर बैंकले सूचना जारी गर्यो। तर बैंकले कमिटमेन्ट गरेको अनुसार न त लेटेस्ट भर्सन सिस्टम आयो न मोबाइल ब्याङ्किङ चल्यो। कार्तिक 18 गते Hi MB Plus is now live भनेर नयाँ एप डाउनलोड गर्नु भनेर मेसेज आयो। तर कार्तिक महिना नाघेर मङ्सिर आइसक्दा पनि हिमालयन बैंकको मोबाइल ब्याङ्किङले काम नै गर्दैन। एक त एप खुल्नमै मिन्टौँ लाग्ने, लगइन गर्दा इरोरहरू देखाइदिने, जसो तसो गरी लगइन भएमा फेरि ट्रान्जेक्सन नै नहुने, घन्टौँ लगाइदिने, अर्कोतिर ट्रान्जेक्सन कम्प्लिट सक्सेस हुने कि नहुने भनेर अन्यलमै घन्टौँ लगाएर बोनसको रूपमा समयको बर्बादी, टाउको दुखाइ जस्ता हैरानी आफ्ना ग्राहकहरूलाई हिमालयन बैंकले दिँदै आइरहेका छन्।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।